नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, आज हामी कार्यक्रम स्थानीय विकासमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नेपालले गरिरहेको कामबारे विशेष बहस गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नेपालका deputy team leader Narayan Prasad Wagle. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हामी कार्यक्रमको सुरुवात चाहिँ यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको परिचयबाटै गरौँ। यसको स्थापना कहिले भएको थियो त?
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना 2000 आर्थिक वर्ष 2063-64 देखि नेपालको मध्य र सुदूरपश्चिम क्षेत्र साबिकको अहिले कर्णाली प्रदेश र चाहिँ हाम्रो 7 नम्बर प्रदेशमा कार्यरत रहेको छ र त्यसपछि हामी निरन्तर रूपमा त्यस क्षेत्रमा कार्यरत रहेका छौँ।
जस्तो यसले गर्ने काम चाहिँ के छ त? के गरिरहेको छ यसले चाहिँ?
खास गरी ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले गर्ने काम भनेको यसका दुईटा पक्षहरू छन्। सबैभन्दा पहिलो भनेको यसले जलस्रोतसँग सम्बन्धित विकासका क्रियाकलापहरूमा सहयोग गर्ने र त्यसपछि जलस्रोतको उपयोग गरेर गर्न सकिने जीविकोपार्जनका क्रियाकलापहरूमा सहयोग गर्ने र त्यो काम गर्दै जाँदा त्यहाँको स्थानीय निकाय, त्यहाँको समुदाय, त्यहाँको स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्ने। त्यसकारणले यसका मुख्य तीनवटा क्षेत्रहरूमा यसले काम गर्छ।
जस्तो यो परियोजनाले काम गर्ने 7 नम्बर प्रदेशको 8 जिल्ला र कर्णाली प्रदेशको 2 जिल्लामा चाहिँ काम गर्दै आइरहेको र यी क्षेत्रमा चाहिँ जलस्रोतको संरक्षण, सम्वर्धन र उपयोगमा के कस्ता काम गरेको छ त?
खास गरी ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले ग्रामीण क्षेत्रमा जलस्रोतका क्रियाकलापहरू सञ्चालन गर्नुभन्दा पूर्व त्यो क्षेत्रमा कति जलस्रोत छ र त्यो जलस्रोतलाई कसरी उपयोग गर्न सकिन्छ भनेर सबैभन्दा पहिला यसले त्यो जलस्रोतको उपयोग गर्ने गुरु योजना तर्जुमा गर्नको लागि स्थानीय तहलाई अथवा हिजोको दिनमा स्थानीय निकायलाई सहयोग गर्ने र समुदायबाट योजना तर्जुमा भए बमोजिम त्यो योजना तर्जुमा गरिएका क्रियाकलापहरूलाई प्राथमिकता बमोजिम कार्यान्वयनमा सहयोग गर्ने। म यसमा अलिकति हजुरलाई जोडौँ। सुरुमा हामी 2063-64 काम गर्दाखेरि हामीले 20वटा साबिकका गाउँ विकास समितिहरूमा गुरु योजना तर्जुमा गरेर काम गऱ्यौँ र यो परियोजनाले एउटा यसको सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको के हो भनेदेखि सबैभन्दा पिछडिएको र सबैभन्दा दुर्गम क्षेत्रमा सेवा गर्ने भएको कारणले गर्दाखेरि यो परियोजना हामी कार्यरत जिल्लाहरूको सबैभन्दा दुर्गम क्षेत्रमा कार्यरत छ र त्यसकारणले हामीले त्यो जलोपयोग गुरु योजना तर्जुमा भइसकेपछि त्यो गुरु योजनामा भएका प्राथमिकता बमोजिम सहयोग गर्ने, जसले गर्दाखेरि हामीले साबिकमा 134वटा गाविसहरूको गुरु योजना तर्जुमा गरिसकेका थियौँ र तर्जुमा भएको गुरु योजना अनुसार चाहिँ सहयोग गर्दै गएको र त्यसकारणले समुदायमा के काम गर्ने भन्ने कुरो हामीले भन्ने होइन, त्यो समुदायले भन्ने हो। जस्तै एउटा गाउँमा कति जलस्रोत छ भनेर हामीले त्यसको चाहिँ हिसाब निकाल्यौँ र उहाँहरूको आवश्यकता पहिचान गऱ्यौँ र आवश्यकता पहिचान गरिसकेपछि उहाँहरूको प्राथमिकता के हो त? यदि खानेपानी उहाँहरूको प्राथमिकता हो भने उहाँहरूले खानेपानीलाई 1 नम्बरमा राख्नुहुन्छ। खानेपानीमा पनि कुन कुन ठाउँ चाहिँ बढी कठिन छ त्यो हिसाबले प्राथमिकरण गर्नुहुन्छ र यदि होइन उहाँहरूको सिँचाइ हो भने सिँचाइलाई प्राथमिकरण गर्नुहुन्छ, उहाँहरूको चाहिँ लघु जलविद्युत हो भने लघु जलविद्युतलाई प्राथमिकरण गर्नुहुन्छ, घट्टा हो भने घट्टालाई प्राथमिकरण गर्नुहुन्छ। त्यस किसिमले चाहिँ हामी काम गर्ने भएको हुनाले हामीले ठ्याक्क यो गर्ने भन्नुभन्दा पनि गुरु योजनामा समुदायले के प्राथमिकरण गर्छ र त्यो प्राथमिकरणको आधारमा हामीले सहयोग गर्छौँ।
जस्तो आवश्यकता र प्राथमिकताको छनौट चाहिँ कसरी गर्नुहुन्छ त?
त्यो चाहिँ हामी पूर्ण सहभागितात्मक पद्धतिबाट गर्छौँ र हामी सबैभन्दा पहिला समुदाय, स्थानीय सरकार जुन हुन्छ, हिजो गाविस थियो अथवा आज चाहिँ स्थानीय गाउँपालिका नगरपालिका छ, त्यो उहाँहरू सरकारकै रूपमा हामीले त्यसलाई मानेका छौँ र सबैभन्दा पहिला हामी त्यो क्षेत्रमा गुरु योजनाहरू तर्जुमा गर्नको लागि हाम्रो परियोजना र त्यो सम्बन्धित स्थानीय सरकार बिचमा हामी समझदारी पत्रमा हस्ताक्षर गर्छौँ। त्यो गरिसकेपछि हामी सबैभन्दा तल्लो युनिट, हिजो गाविसको ओडा थियो भने आज गाउँपालिकाको ओडा र त्योभन्दा पनि तल टोल स्तरमा गएर त्यहाँको समुदायहरूसँग बसेर हामी योजना तर्जुमा गर्छौँ। त्यसले गर्दा के हुन्छ भने वास्तविक रूपमा जनताले आफ्नो आवश्यकतालाई पहिचान गरेर प्राथमिकरण गर्न सक्छन्। र म के भन्छु भनेदेखि यो परियोजनाको सबैभन्दा सुन्दर पक्ष भनेकै यही हो। र हामीले जब योजना तर्जुमा गर्दाखेरि एकदमै पारदर्शी, समावेशी र सहभागितात्मक तरिकाले गर्न सक्यौँ भने समुदायको यसप्रतिको आफ्नोपनको भावना आफै विकसित हुँदो रहेछ। र गाउँघरमा हाम्रो जति पनि हजुरहरूले पनि थाहा पाउनु भएको होला, धेरै ठाउँमा स्रोतका विवादहरू, पानीको विवाद विकराल रूपमा भइरहेको अवस्था छ। तर हामी सबैजना गाउँको मान्छेहरू बसेर, वडा वडाको टोल टोलको मान्छेहरू बसेर प्राथमिकरण गऱ्यौँ भने कसको पालो कहिले भन्ने कुरो स्पष्ट रूपमा त्यहाँ लेखिएको हुन्छ। स्रोतको विवादहरू हामीले चाहिँ नि 70-80% स्रोतको विवादहरू यो योजना तर्जुमाको माध्यमबाट समाधान भएको पाएका छौँ।
कस्तो छ जनसहभागिता चाहिँ कस्तो छ त त्यहाँ?
अब हामी जतिखेर सुरुमा त्यहाँ काम गर्न थाल्यौँ, एउटा पद्धति कस्तो थियो भनेदेखि विकास भनेको चाहिँ कसैले दिने विषय हो, आम समुदायको चाहिँ बुझाइ विकास भनेको कसैले दिने विषय हो र हामी चाहिँ लिने हौँ भन्ने किसिमको जुन चाहिँ अवधारणा थियो। तर यो सबै कसरी भएको रहेछ भन्ने महसुस हामीले गऱ्यौँ भने उहाँहरूलाई स्पष्ट रूपमा चाहिँ कुरा नबुझाइएको कारणले त्यस्तो भएको रहेछ। हामी जब समुदायमा गएर समुदायलाई नै पूर्ण रूपमा सहभागी गराएर निर्णय प्रक्रियामा उहाँहरूलाई सहभागी गराएर कार्यक्रम गरिसकेपछि उहाँहरूले ए यो त हामीले पाउनुपर्ने कुरा पो रहेछ त, यो हामीले त माग्ने र कसैले दिने विषय होइन रहेछ र हाम्रो काम हामी आफैले गर्नुपर्छ भन्ने भावना आइसकेपछि हजुरलाई म के भनौँ भने हरेक क्षेत्रमा हाम्रो कार्यक्रमहरूमा समुदायले कम्तीमा पनि 28-29% उहाँहरूको सहभागिता छ, नगद श्रमदान दुवै गरेर। त्यसकारणले जनसहभागिता भनेको ठुलो विषय होइन। प्रमुख विषय भनेको उहाँहरूलाई यथार्थ रूपमा कुराहरू बुझाइनु र उहाँहरूको सहभागितामा उहाँहरूको निर्णय बमोजिम काम गर्नु र पारदर्शिता। सबैभन्दा महत्त्वपूर्ण कडी भनेको पारदर्शिता हो। परियोजनाले जुनसुकै कार्यक्रम सञ्चालन गर्दा एउटा योजना खानेपानीको उदाहरणको लागि सम्पन्न गर्नको लागि 4 चोटि चाहिने सार्वजनिक परीक्षण, जसलाई हामी पब्लिक अडिट भन्छौँ, ती कुराहरू गरिसकेपछि के हुँदो रहेछ भने उहाँहरूले त्यसप्रति चाहिँ विश्वास तब जाग्दो रहेछ। सुरु सुरुमा हामीले सुरु सुरुको योजनाहरू गर्दाखेरि हामीले उहाँहरूलाई बुझाउने प्रयास गर्दै गर्दा उहाँहरू छक्क भन्थ्यो, कस्तो खालको प्रोजेक्ट आयो, डिजाइन एस्टिमेट नेपालीमा ल्याएर दिएछ, सबै हामीलाई पढाउँछ, यसमा यति पैसा छ भन्छ, यसमा यति पैसा छ भन्छ, यसमा तपाईँहरू नै निर्णय गर्नुहोस् भन्छ, यसमा तपाईँहरू नै खर्च गर्नुहोस् भन्छ, 50% महिला सहभागी भएन भने बैठक नगर्नुहोस् भन्छ। सुरु सुरुमा हामीले जुन डेमोन्स्ट्रेट गर्न सक्यौँ नि गाउँहरूमा, त्यो पनि दुर्गम गाउँमा हामी चाहिँ 5 दिनसम्म हिँडेर जाने बाटो सदरमुकामबाट, अब अहिले त अलिक परसम्म गाडी जान्छ, बाजुराको बिछ्या भयो, दार्चुलाको सुनसेरा भयो, बैतडीको चाहिँ महाकाली शर्माली, बझाङको चाहिँ रिलु, यस्ता ठाउँहरूबाट जब हामीले त्यो प्रदर्शन गऱ्यौँ, सम्पूर्ण नागरिक समाज, राजनीतिक दलहरू र समुदायको समेत के भयो त भन्दाखेरि यो परियोजनाप्रति एउटा विश्वास, त्यो विश्वासको चाहिँ अहिलेसम्म कायम छ र अहिलेसम्म हामी त्यसरी नै काम गरिरहेछौँ। त्यस कारण जनसहभागिता भनेको एकदमै हामीले त त्यो गाह्रो विषय मान्दै मान्दैनौँ, असाध्यै सजिलो विषय हो।
जस्तो यो परियोजना सुरु हुँदा चाहिँ त्यहाँको जनताले विश्वास नै नगर्ने अवस्था आएको कुरा यहाँले भन्नुभयो। र जो यो परियोजनाले प्रदेश नम्बर 7 को 8 जिल्ला, कञ्चनपुर छोडेर अरू सबै जिल्ला भनौँ न, र कर्णाली प्रदेशको चाहिँ दैलेख र हुम्लामा कार्यक्षेत्र बनाएर काम गरिरहेको छ भने त्यहाँको अवस्था चाहिँ कस्तो छ त अहिले चाहिँ?
अब अलिकति यो कुराहरू गर्दा हामी पुनर्संरचना, अब हाम्रो राज्यको पुनर्संरचना भइसकेपछि हाम्रो असाध्यै ठुलो परिवर्तन एकदमै छोटो समयमा भएको छ। हिजो गाउँ विकास समितिहरू एउटा सरकारको अङ्गको रूपमा थिए, केन्द्र सरकारको अङ्गको रूपमा। उनीहरू पुनर्संरचित भइसकेपछि अबको गाउँपालिका र नगरपालिका भनेको पूर्ण रूपमा अधिकार सम्पन्न स्थानीय सरकार, जसलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका समेतको अधिकार छ। त्यसकारणले गर्दाखेरि अब हामी हिजोसम्म जुन ढङ्गले काम गरिरहेका छौँ, हाम्रो कार्य पद्धतिमा अब चाहिँ पूर्ण रूपमा परिवर्तन भइसकेको छ। त्यो के हो त भन्दाखेरि स्थानीय सरकारहरू नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार प्रयोग गर्ने कुरामा स्थानीय सरकारहरूलाई सहयोग गर्नु पनि हाम्रो उद्देश्य नयाँ जोडिन आएको छ। त्यसकारणले अब हामी के गर्दैछौँ भने हिजोको हामीले गाविस गाविस गाविसमा गरेको प्लानिङलाई समग्र एउटा एउटा ठाउँमा ल्याएर अब हामी गाउँपालिकाको प्लानिङमा सहयोग गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब हजुरले त्यताको अवस्थाको कुराहरू गर्नुहुन्छ भने अब हाम्रो परियोजनाको विगत चरणहरूको इन्डिकेटर भनेको एउटा कुनै गाउँ गाविसभित्र काम गर्छ भनेदेखि त्यो गाविसमा चाहिँ 90% चाहिँ कम्तीमा चाहिँ लाभान्वित गर्नुपर्ने खानेपानीमा भन्ने हाम्रो टार्गेट थियो हिजो। अहिले चाहिँ त्यो छैन। अब किन छैन भनेदेखि एउटा विभिन्न विकासका निकायहरू नेपालमा कार्यरत छन् र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना हाम्रो जुन चाहिँ 7 नम्बर प्रदेशमा कार्यरत छ अथवा 6 नम्बरको दुईटा जिल्लामा कार्यरत छ, त्यहाँ यो यही काम गर्ने अरू निकायहरू चाहिँ सरकारको नीतिअनुसार कम जाने अवस्था छ। जस्तै खानेपानीमै काम गर्ने अर्को संस्था त्यहाँ जाँदैन। त्यसकारणले गर्दाखेरि हाम्रो जिम्मेवारी के पनि छ त अब भन्दाखेरि हामीले काम गर्दै गर्दाखेरि हामीले हिजो गाविस केन्द्रित भएर जुन काम गऱ्यौँ, अब त्यो गाविस केन्द्रित कामलाई चाहिँ हामीले अलिकति चाहिँ विस्तार गर्दैछौँ। त्यो भनेको के हो भने हामी जिल्लाभरिका, हामी 86वटा स्थानीय तह हाम्रो कार्यक्षेत्र पर्छ, 86वटा स्थानीय तहका जहाँ जहाँ खानेपानीको वास्तविक आवश्यकता छ स्थानीय सरकारहरूले हामीलाई अब प्रस्ताव गर्न सक्छन्। हाम्रो यो ठाउँमा असाध्यै समस्या छ, त्यस कारणले हामीलाई यहाँ सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले सहयोग गर्नुभयो भने त्यसलाई चाहिँ मूल्याङ्कन गरेर प्राथमिकताको आधारमा त्यो एरियामा पनि जान्छौँ। र खानेपानी र सरसफाइको कुरा गर्दाखेरि हामी जाँदाखेरि यस्ता गाविसहरू थिए जुन गाविसहरूमा एउटा पनि टोयलेट नभएको अवस्था थियो। अनि यसो सोच्ने गर्थेँ म त्यतिखेर बैतडी जिल्लामा काम गर्थेँ 64 सालतिर। त्यतिखेर हाम्रा नेपालका कास्की, चितवन जस्ता जिल्लाहरू जिल्ला खुला दिशामुक्त घोषणा गर्दै थिए। हाम्रा गाविसहरूमा एउटा पनि चर्पी थिएन। ए बा, यो त हुन सक्ने कुरो होइन जस्तो लाग्थ्यो त्यतिखेर। तर के भने यो भनेको सामाजिक अभियान रहेछ। त्यो सामाजिक अभियानमा सबैलाई समेटेर गइसकेपछि गर्वका साथ हामीले के भन्नुपर्छ भने हामी कार्यरत दसैँ जिल्ला खुला दिशामुक्त छैन भइसके, दुईटा जिल्ला घोषणाको क्रममा छन्, यही 15-20 दिनभित्रमा घोषणा हुन्छ। भनेपछि हामीले त्यो वास्तवमा ठुलो उपलब्धि जसलाई मानेका छौँ। र खानेपानीमा कुरा गर्ने हो भने खानेपानीको कभरेज अथवा खानेपानीको समस्या भनेको कभरेजको समस्या होइन, दिगोपनाको समस्या हो। अहिले नेपाल सरकारको तथ्याङ्क हामीले हेऱ्यौँ भने 87% जनता खानेपानीबाट लाभान्वित भइसकेको तथ्याङ्क छ। तर कुनै गाउँमा हजुर जानुहुन्छ भने त्यहाँ 20% 25% भन्दा मान्छे चाहिँ लाभान्वित नभएको अवस्था छ, त्यहाँभन्दा बढी चाहिँ छैन कि वास्तविक रूपमा सुविधा पाइरहेको। भनेपछि के छ भन्दा हामीले एकचोटि पाइसकेको सुविधालाई व्यवस्थित गरेर सञ्चालन गर्न नसकेको चाहिँ समस्या हो। त्यसकारणले यी समस्याहरूमा समाधान गर्नको लागि अब हाम्रो स्थानीय सरकारहरू चाहिँ अगाडि आउनै पर्छ, अरू विकल्प छैन।
जस्तो सरसफाइको क्षेत्रमा, चर्पी निर्माणको क्षेत्रमा काम गरेको र खानेपानीको क्षेत्रमा पनि यसले काम गरिरहँदा जस्तो चर्पीको प्रयोग भएको छ या छैन, निर्माण मात्रै हो कि प्रयोग पनि भएको छ र खानेपानीको पनि अवस्था कस्तो छ त त्यहाँ भन्ने कुराको पनि अनुगमन गर्नुहुन्छ, के छ?
हामीले के गर्छौँ भनेदेखि सरसफाइकै कुराबाट जाउँ। सरसफाइलाई एउटा अभियानको रूपमा लिएर गइयो। थुप्रै साझेदारहरू, स्थानीय सरकारहरू, विभिन्न सरकारी गैर सरकारी हाम्रो विषयगत विभागहरू सबै लागियो, खुला दिशामुक्त घोषणा भयो। अब चुनौतीको विषय के हो भने त्यो जुन खुला दिशामुक्तको अवस्थालाई कायम राख्नु चाहिँ चुनौती हो। अब एउटा चुनौती सबैको लागि, र त्यो चुनौतीको लागि हामीले नेपाल सरकारको हाम्रो राष्ट्रिय सरसफाइ समन्वय समिति छ, उसले पूर्ण सरसफाइका सूचकहरू निर्धारण गरेको छ। त्यो के हो त भन्दाखेरि एकचोटि खुला दिशामुक्त घोषणा भइसकेपछि त्यो कायम रहोस् है, र त्यसपछि त्योसँग जोडिएका अरू चाहिँ हाम्रो रोगहरू लाग्ने, हात धुने लगायतका कुराहरू, जुन हात धुने कुराहरूलाई पनि निरन्तरता दिउँ भन्ने पहिलो कुरो हो। र हामीले अब सबै हामी कार्यरत सबै स्थानीय तहमा पूर्ण सरसफाइका क्रियाकलापहरूलाई एकदमै लैजाने र यसलाई दिगो अनुगमनको लागि गाउँपालिका नगरपालिका स्तरमा नै अनुगमन संयन्त्र बनाएर उहाँहरूलाई नै सक्रिय बनाउने र हामी पछाडि बसेर सहयोग गर्ने। किनभने यस्ता बाहिरको कार्यक्रमहरू परियोजनाहरू गइसकेपछि उहाँहरू चाहिँ त्यो परियोजनाहरू चाहिँ भोलि फेज आउट भएर गइसकेपछि पनि त्यसले निरन्तरता पाओस् भन्ने किसिमले हामी अगाडि गइरहेछौँ नयाँ सन्दर्भमा। अब खानेपानीको कुरा गर्नुहुन्छ भने हामीले सबभन्दा ठुलो, अघि मैले पनि भने, खानेपानीको समस्या भनेको मर्मत सम्भारको समस्या हो, दिगोपनाको समस्या हो। अब हजुरको कुनै ठुलो बाढी पहिरो विपत्ति आएर चाहिँ नि पहिरो गएर बगाएर मूल सुकेर जाने कुरा आफ्नो ठाउँमा छ, तर हामीले के गरिरहेका छौँ भनेदेखि, र हामी एक हदसम्म सफल पनि भएका छौँ, समुदायमा उपभोक्ता समितिलाई पूर्ण रूपमा जिम्मेवार बनाउने, उहाँहरूलाई क्षमतावान बनाउने र उहाँहरूबाट नियमित रूपमा पानी शुल्क उठाउने व्यवस्था गर्ने र मर्मत सम्भार कार्यकर्ता राख्ने, थोरै औजारहरूको व्यवस्था गरिदिने र त्यो जुन उठेको मर्मत सम्भार कोष छ, नियमित रूपमा जुन सङ्कलन भएको मर्मत सम्भार कोष छ, त्यो मर्मत सम्भार कोषलाई बैङ्कहरूमा राख्ने होइन कि त्यसलाई चाहिँ स्थानीय सहकारीहरूमा राखेर चाहिँ परिचालन गर्ने। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म गरेकोमा त्यस्तै हजुरको विभिन्न प्राकृतिक दैवी विपत्तिको कारणले अथवा स्रोत सुक्न गएको कारणले गर्दाखेरि हाम्रो 4-5% योजनाहरू नचलेको अवस्था होला र अब ती कुराहरू हामी एसेस गर्दैछौँ, त्यसलाई पनि के गर्नुपर्छ हामी स्थानीय सरकारसँग मिलेर गर्छौँ, तर हाम्रा योजनाहरू राम्रोसँग चलिरहेको अवस्था छ।
जस्तो 2073 सालदेखि सुरु भएको कुरा यहाँले जानकारी गराउनुभयो, 2063 सालदेखि सुरु भएको यो परियोजना यहाँले जानकारी गराउनुभयो।
63 सालदेखि
जस्तो 63 सालदेखि सुरु हुँदा चाहिँ सुरुको अवस्था र अहिले के परिवर्तन देख्नुहुन्छ त?
यो जुन चाहिँ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले चाहिँ गरेको कामले चाहिँ कतिको परिवर्तन आएको छ त?
हामीले अब खास गरी परिवर्तनलाई दुई किसिमले हेर्नुपर्छ। एउटा भनेको समग्र राष्ट्रिय लक्ष्यमा योगदान पुर्याउने परिवर्तन, त्यो परिवर्तन चाहिँ खाने जस्तो सरसफाइको कुरा मैले अघि नै गरिसकेँ। र खानेपानीको क्षेत्रमा हामीले त्यो क्षेत्र, हामीले जतिवटा क्षेत्रहरूमा काम गऱ्यौँ त्यहाँ हामीले लगभग 100% कभरेज, त्यो भनेको हाम्रो चाहिने 47वटा गाविस र 47वटा गाविस पछि हाम्रो चाहिने 61वटा गाविस, ती गाविसमा 100% भनेको 100 भन्दा बढी साबिकका गाविसहरूमा 100% खानेपानीको कभरेज छ। र अर्को कुरो भनेको हामीले यदि खास क्षेत्रहरूमा हेर्ने हो भने दुई तिनवटा कुराहरूमा हामीले चाहिँ के भन्न सक्छौँ भने यो खानेपानी भनेको चिज अथवा सिँचाइ भनेको चिज समुदायले आफैले चाहिँ नि व्यवस्थापन गर्नुपर्ने विषय हो भन्ने भावनाको विकास भएको छ। र अर्को भनेको महिला सशक्तिकरणमा महिलाहरूको सहभागितामा अत्यधिक रूपमा वृद्धि भएको छ। र यसले गर्दाखेरि हामी धेरै दुर्गमका गाउँहरूमा गयौँ भने पनि त्यो अवस्था अगाडि आएको छ भने अर्को महत्त्वपूर्ण पक्ष भनेको हामीले खानेपानी कार्यक्रम सँगसँगै जीविकोपार्जन प्रवर्धनका क्रियाकलापहरूलाई सँगसँगै लिएर जान्छौँ। अब यसमा म एउटा राम्रो हजुरलाई म एउटा सानो मेरो अनुभव सुनाउँछु। जतिखेर म 2064 सालको सुरुतिर होला म बैतडी जिल्लाको महाकाली गाविस गएँ। हामी पुरै 2 दिन लगाएर हिँडेर जान्थ्यौँ देहीमाण्डुबाट। गाउँमा गइयो, असाध्यै राम्रो गाउँ छ, अहिलेसम्म कुनै पनि खानेपानीको योजना त्यहाँ बनेको छैन। खाना खान बसियो, हरियो सागसब्जी खाने बानी छैन, भएको पनि नखाने। फर्सी फल्छ, फर्सी हरियो खाने होइन, त्यसलाई पकाएपछि अनि त्यहाँबाट गाईबस्तुलाई खुवाउने के के गर्ने। बोडी सिमी फल्छ, त्यो काँचो खाने होइन, त्यसलाई सुकाएर दाल खाने। त्यो भनिसकेपछि मलाई के कुरा स्ट्राइक गर्यो भनेदेखि वास्तवमा हामीले हिट गर्नुपर्ने ठाउँ त आय आर्जनभन्दा पनि पोषणमा पो रहेछ त। जब मान्छेले सागसब्जी खाँदैन, तरकारी खाने बानी छैन, उहाँहरूको दोष होइन, उहाँले परम्परादेखि खाएर नखाइराख्नु भएको छ। भनेपछि यी कुराहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर हामीले के गर्यौँ भने घरबारी व्यवस्थापनको अवधारणा ल्यायौँ। त्यो भनेको के हो भने जुन जुन घरले खानेपानी पाउँछ उहाँहरूको भाँडा माझेर निस्केको पानी, धारामा नुहाउँदा खेर गएको पानी, त्यो सबै पानी सङ्कलन गर्ने र त्यो पानीको प्रयोग गरेर आफूले खाने तरकारी चाहिँ नै उत्पादन गर्ने। त्यसको लागि हामीले हरेक गाउँमा जहाँ खानेपानी सुविधा पुगेको छ त्यहाँको कृषकहरूलाई सङ्गठित गरेर घरबारी व्यवस्थापन समूह बनायौँ। घरबारी समूह व्यवस्थापन समूह बनाइसकेपछि घरबारी व्यवस्थापन समूह बनाएर उहाँहरूलाई तालिम दियौँ। उहाँहरूमध्ये एकजना अगुवा छानेर उहाँलाई अलि विशेष प्रकारको तालिम दियौँ, किन भोलि प्राविधिक सहयोग गर्नु पर्यो। र त्यो एउटा गाविसबाट दुईजना मान्छेहरू छानेर उहाँहरूलाई एग्रोभेटको तालिम दियौँ। त्यसले गर्दा म अहिले चाहिँ आनन्द के लाग्छ, ती गाउँहरूमा एकजना बुवा हुनुहुन्थ्यो बैतडीको बजुवा गाडामा महाकालीको, उहाँको बारी छेउमा चाहिँ धारा पऱ्यो भनेर उहाँ त्यसरी झगडा गर्नुभयो, मेरो यो हिलो हुन्छ, यो पानी बग्छ, के हुन्छ भनेर झगडा गर्नुभयो। अनि त्यसपछि हामी पछि त्यो घरबारीको कन्सेप्टहरू लग्यो कुरा गर्दै गयौँ। अनि 2 वर्षपछि म फेरि जाँदा उहाँले के भन्नुभयो, सर मैले त 10,000 भारूको मुला बेचेँ भन्नु, त्यो पानी प्रयोग गरेर। भनेपछि त्यस किसिमले हामीले काम गरेको ग्रामीण क्षेत्रहरूमा पोषणको अवस्थामा सुधार भएको छ। हामीहरू विभिन्न स्वास्थ्य सम्बन्धी तालिम, जनचेतना आदि इत्यादि कारणले गर्दाखेरि पानीजन्य रोगहरू व्यापक रूपमा कमी आएको छ। र त्यसपछि गएर मान्छेहरूले त्यो तरकारी बिक्री गरेर त्यो घरबारीबाट पनि तरकारीहरू बिक्री गर्न सकिन्छ र जहाँ बजार नजिक छ, जहाँ यातायातको सुविधा छ, त्यस्तो ठाउँमा हामीले फेरि व्यावसायिक रूपमा तरकारी खेती, विशेषै तरकारीलाई नै म अहिले किन जोड दिन्छु भने हाम्रो तरकारी सुधु हाम्रो कार्यक्षेत्र जिल्लाहरूको पहाडी क्षेत्रमा सबै धनगढीबाट भारतबाट जान्छ, सिजनल रूपमा मात्रै थोरै पूर्ति हुन्छ। त्यस कारणले हामीले बेमौसमी तरकारी खेतीहरू जहाँ पोटेन्सियल छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले गरिरहेका छौँ र त्यसले गर्दा मान्छेको जीवनस्तरमा परिवर्तन भएको छ, महिलाहरूको स्वास्थ्यमा परिवर्तन भएको छ। हामीले धुवारहित चुलोको कार्यक्रमहरूलाई व्यापक रूपमा लगेका छौँ र हाम्रो उद्देश्य के छ भने हामी कार्यरत गाउँपालिकाहरूमा सम्भव भएसम्म हामी 100% घरहरूलाई धुवारहित चुलो सपोर्ट गर्ने।
जस्तो यहाँले सुरुमा भन्नुभएको थियो, सुरुमा चाहिँ यो परियोजना सञ्चालन गर्दा त्यहाँको मानिसहरूले विश्वास नै नगर्ने कुरा यहाँले गर्नुभएको थियो। अहिले चाहिँ यस्तो जस्तो जलस्रोत र जीविकोपार्जन उकास्नको लागि काम गर्दा समस्या चाहिँ के के छन् त त्यहाँ?
अब समस्याको कुरा गर्दाखेरि सुरुमा त्यो अवस्था थियो, मैले अघि भनेको सत्य हो, र त्यसपछि क्रमशः हामीले जुन चाहिने कामहरू देखायौँ जनतालाई, त्यसबाट उहाँहरू प्रभावित हुनुभयो। र अहिलेको समस्या भनेको खासै त्यति ठुलो समस्या छैन हामीसँग। किन छैन भनेदेखि हामी जनतामा भिजिसकेका छौँ। हामीसँग तालिम प्राप्त दक्ष गैर सरकारी संस्थाहरू छन्। हामीले 10 वर्षसम्म उहाँहरूलाई तालिम दिएर कर्मचारीहरू सबै कुरा बुझिसक्नु भएको छ। र अहिले थोरै हामीलाई चाहिँ नि काम गर्न असजिलो भएको समस्या होइन, यो समाधान भएर जान्छ। जुन पुनर्संरचना भयो, पुनर्संरचना भइसकेपछि स्थानीय सरकारहरू स्थापना गर्न अलिकति ढिलाइ भएको छ, त्यहाँ कर्मचारीहरू व्यवस्थापन गर्न ढिलाइ भएको छ र त्यसपछि गएर स्थानीय तहमा संरचनाहरू, भौतिक संरचनाहरू निर्माण गर्न ढिलाइ भएको छ। जस्तै उदाहरणको लागि अब हामी सबै गाउँपालिकाहरूमा कार्यालय राख्दैछौँ, किन हामी पुरै विकेन्द्रित हुँदैछौँ। अब त्यो विकेन्द्रित हुँदाखेरि जहाँ हाम्रो कार्यालय राख्ने हो त्यहाँ विद्युत छैन, त्यहाँ टेलिफोन छैन, त्यहाँ इन्टरनेट छैन। अब हाम्रो चाहिँ नियमित रूपमा हामीले एकदमै चाहिँ समयमा प्रतिवेदन पेस गर्नुपर्छ, फिनल्यान्ड सरकार, नेपाल सरकार, युरोपियन युनियनहरूमा प्रतिवेदन पेस गर्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति लजिस्टिकको मात्रै प्रब्लम हो, नत्र भने अरू कुराहरूको समस्या हामीलाई छैन वास्तवमा।
जस्तो त्यहाँ धेरै न्यूनस्तर भएका पनि हुन सक्छन्, न्यूनस्तरको भएको क्षेत्रको त्यो जीवनस्तर माथि उकास्नको लागि चाहिँ अरू के के काम गर्छ त?
अब दुईटा कुरा छ यसमा। जीवनस्तर उकासिने कुराहरूलाई दुई किसिमले हेर्नुपर्छ। एउटा भनेको हामीले गरेका कार्यक्रमहरूको प्रभावको कारणले उहाँहरूको जीवनस्तर उकास्ने। जस्तै उदाहरणको लागि खानेपानीको सुविधा उपलब्ध भयो, मान्छेले स्वच्छ खानेपानी पायो र स्वच्छ खानेपानी पाइसकेपछि उसले स्वास्थ्य सम्बन्धी सम्पूर्ण व्यवहारहरू गर्यो भने ऊ स्वस्थ हुन्छ, स्वस्थ भएपछि उसको जीवनस्तर आफै उक्सिन्छ। र दोस्रो भनेको तत्कालमा आय आर्जनको कुराहरू। र आय आर्जनको कामहरूमा मैले अघि भने जस्तै हामी अब हामी बिस्तारी त्यो क्षेत्रको आवश्यकता अनुसार लघु उद्यम प्रवर्धनतर्फ अगाडि बढ्दैछौँ। जस्तै
त्यसमा पनि उत्पीडित क्षेत्रहरू पनि हुन सक्छन्।
एकदमै। र हाम्रो परियोजनाको उद्देश्य के, हाम्रो परियोजनाको एउटा प्रमुख लक्ष्य के छ भन्दाखेरि समाजमा पछाडिएको पारिएको वर्गहरूलाई चाहिँ इन्क्लुजनमा ल्याउने। जस्तै हामी जुनसुकै तालिम, जस्तो हामीले कुनै एउटा चाहिँ स्किल डेभलपमेन्ट व्यावसायिक तालिमहरू गऱ्यौँ भने हामीले 50% महिला अनिवार्य र चाहिँ नि समानुपातिक रूपमा सबै जातीय समुदायको प्रतिनिधित्व भनेपछि मुख्य फोकस भनेको जस्तो अब कस्तो पनि समस्या आएको छ भनेदेखि हजुरलाई म भनिहालौँ, हामीले घरबारी व्यवस्थापनको कुरा गऱ्यौँ, तरकारी खेतीको कुरा गऱ्यौँ, सबभन्दा गरिब को छ जसको जग्गा छैन, त्यस्ता मान्छेहरूको लागि हामी गाउँपालिका नगरपालिकाहरूसँग सरसल्लाह गरेर सामूहिक चाहिँ तरकारी खेती जाँगर चाहिँ उहाँहरूसँग हुन पर्यो। त्यो भयो भनेदेखि त्यो सामूहिक रूपमा हामीले चाहिँ नि शीर्ष, साबिक शीर्ष अहिले परशुराम नगरपालिका, त्यसमा हामीले चाहिँ नि बगरमा, त्यो बगर त सार्वजनिक हो, गाविससँग कुरा गरेर त्यतिखेर हामीले बगरमा चाहिँ तरकारी खेतीहरू गराउने कामहरू पनि गऱ्यौँ। र यो कुराहरूलाई हामी एकदमै सचेत छौँ कि हाम्रो सबैभन्दा गरिब वर्गले सबैभन्दा पहिला सुविधा पाउनुपर्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ जुन जुन क्षेत्रमा यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नेपालले काम गरिरहेको छ त्यो क्षेत्रको जलस्रोतको संरक्षण, सम्वर्धन, उपयोग, सरसफाईको कुरा भनौँ, जुन उत्पीडित र न्यून स्तरका को जीवन स्तर माथि उकास्ने काममा आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नेछ, के छ योजना चाहिँ?
अब हामी हिजो हामीले आजसम्म 11 वर्ष जसरी काम गऱ्यौँ, हामी अलिकति बढी सक्रिय भएर काम गऱ्यौँ। किनभने हामी सबैलाई थाहा छ त्यतिखेर स्थानीय सरकार थिएन, एकजना कर्मचारी गाविस सचिवले गाविस चलाउनुहुन्थ्यो, एकजना स्थानीय विकास अधिकारीज्यूले जिल्ला चलाउनुहुन्थ्यो र गाउँ विकास समितिको सचिवज्यूहरू पनि एकजनाले 3-4वटा गाविस गर्नुहुन्थ्यो। एउटा के भन्दाखेरि एउटा सङ्क्रमण कालमा जसोतसो काम चलाएको अवस्था थियो हिजोको अवस्था। तर अब आज निर्वाचित जनप्रतिनिधित्व आइसक्नु भएको छ। कानुनी व्यवस्था अनुसार त्यो क्षेत्रको सम्पूर्ण विकास गर्ने जिम्मा उहाँहरूको हो, भएका विकासहरूको संरक्षण गर्ने जिम्मा उहाँहरूको हो। त्यस कारणले अब हाम्रो भूमिका कस्तो रहन्छ भनेदेखि यी सबै संरक्षण गर्नको लागि परियोजनाले गर्ने जलस्रोत विकासका कुराहरू छन्, पूर्वाधार निर्माणका कुराहरू छन्, यसको संरक्षणका कुराहरू छन्, जीविकोपार्जनका कुराहरू छन्, सहकारी विकासका कुराहरू, सबै कुराहरूमा अब हामी स्थानीय सरकारलाई अगाडि लाउँछौँ, उहाँहरूलाई सहयोग गर्छौँ, ताकि हामी अब 5 वर्षभित्रमा स्थानीय सरकार यी कुराहरू कार्यान्वयन गर्नको लागि एउटा पूर्ण रूपमा स्थानीय सरकारको गुरु योजना होस् र त्यो गुरु योजना अनुसार उहाँहरूले तोकिएका कामहरू, निर्माणका कामहरू, संरक्षणका कामहरू लगायत सम्पूर्ण कामहरू चाहिँ गर्न सक्ने बनाउँछौँ। हामी यसरी जाँदैछौँ अब, किनभने हाम्रो मोडालिटी, काम गर्ने मोडालिटी चेन्ज भयो, चेन्ज गर्नै पर्छ हामीले नयाँ परिप्रेक्ष्यमा। र त्यसरी गर्दै जाँदा हामी अहिलेको अवस्थामा हामी 48वटा गाउँपालिकामा काम गरिरहेछौँ र हाम्रो मुख्य फोकस भनेको चाहिँ 27वटा गाउँपालिका लक्षित बनेका छौँ। किनभने त्यो कुरा डेमोन्स्ट्रेट गर्नको लागि हाम्रो स्रोत साधनले, हाम्रो क्षमताले र गर्दाखेरि त्यो 27 गाउँपालिकालाई यो मुलुकमा जलस्रोत र जीविकोपार्जन क्षेत्रमा हामीले नमुना बनाउने हाम्रो उद्देश्य छ।
हस्, कार्यक्रममा आएर यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले गरिरहेको काम कर्तव्य र योभन्दा अगाडि के के उपलब्धि गर्यो त भन्ने विषयमा कुराकानी गर्नुभएकोमा, जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
कार्यक्रम स्थानीय विकासमा आज हामीले ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले जुन 7 नम्बर प्रदेशको 8 जिल्ला र कर्णाली प्रदेशको दैलेख र हुम्लामा जलस्रोत र जीविकोपार्जनको सुधारका लागि के के काम गरिरहेको छ र आगामी दिनमा के काम गर्ने योजना छ, यो विषयमा विशेष कुराकानी गर्यौं। आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।